राँगो ल्याउने क्रम चाहिँ अलिकति त्यहाँको त्यो स्पेसिफिकेसन सबै क्लियर हुने काम चाहिँ अलिअलि ढिला भएको हुनाले यो अहिले चाहिँ उता भारततर्फको अलिकति समय ढिलो भएको कारणले हो। उताबाट त्यो सबै क्लियर भएर करिब करिब अब क्लियर भएको छैन, क्लियर भएको छ। अब हाम्रो यहाँको टिम गएर लिएर आउँछ, अब हामी छिटै ल्याउँछौँ। त्यति मात्रै होइन, अब हामीले अर्को प्रक्रिया पनि सुरु गरेका छौँ। गिर र साइबाल भन्ने उन्नत नस्लका गाईको पनि ब्रिड ल्याउने अथवा त्यसका पनि साँडेहरू ल्याउने भनेर हामीले छलफल गरिसकेका छौँ र हाम्रो तर्फबाट प्रस्ताव अगाडि बढाएका छौँ। त्यो क्रममा पनि हामी छौँ। सँगसँगै मुर्रा त हामी छिटै ल्याइहाल्छौँ नै। त्यसपछि यो चाहिँ गिर र साइबल जातका जुन उन्नत नस्लका गाईहरू छन् तिनका साँडे पनि ल्याउने क्रममा हामी छौँ। सँगसँगै हामीले चाहिँ च्याङ्रा र चौरीको पनि उच्च नस्लका ब्रिडहरू ल्याउने यहाँ उसमा पनि राखेकै छौँ हामीले। त्यो प्रक्रियामा पनि हामी छौँ। त्यो चाहिँ हाम्रो दुवै छिमेकी राष्ट्रहरूसँग हामीले कुराकानी गरिरहेका छौँ, तिनीहरू पनि ल्याउने क्रममा हामी चाहिँ छौँ। त्यसमा पनि हामीले पहल गर्छौँ, छिटो सकेसम्म छिटो ल्याउने प्रयत्न चाहिँ गर्छौँ। तर त्यो हाम्रो एउटा पक्षको मात्रै कुरा भएन, दुई पक्षको कुरा हुन्छ। उताको पनि प्रक्रिया मिल्नु पऱ्यो, हाम्रो पनि मिल्नु पऱ्यो, जहाँबाट ल्याउँछौँ त्यहाँको पनि प्रक्रिया मिल्नु पऱ्यो, हाम्रो पनि मिल्नु पऱ्यो। सबै मिलाउँदाखेरि केही समय लाग्न सक्छ, तर त्यो ल्याउने क्रममा चाहिँ हामी जान्छौँ। अब मलको वितरणमा समस्या केही केही ठाउँमा भएको हो, साँच्चै कुरा हो। हामीले अहिले यो छलफलमै छौँ। यो वर्षको त अब जेनतेन वितरण पनि अलिअलि समस्याका बावजुद पनि भयो नै होइन, आयातमा कुनै समस्या भएन, मलको मौजदातमा कुनै समस्या छैन। अहिले पनि हामीसँग 50देखि 60 हजार मेट्रिक टन मल चाहिँ मौजदातमै छ। यति बेला त्यति मल चाहिँ मौजदात हुनु भनेको चाहिँ धेरै राम्रो कुरा मानिँदो रहेछ, मानिन्छ छ। केही अहिले पनि आउने क्रममै छ र हामीले मङ्सिर पुससम्मको लागि नयाँ टेन्डर पनि गरिसकेका छौँ। त्यसले गर्दाखेरि आयातमा हामीले चाहिँ अलिकति सरल बनायौँ, तर वितरणमा अहिले पनि समस्या छ। कसरी गर्न सकिन्छ भन्ने हामी चाहिँ प्रदेश सरकार र स्थानीय तहसँग पनि हामी छलफलमा छौँ। यो नयाँ ढङ्गले जान सकिन्छ कि भनेर छलफल चाहिँ चलाइरहेका छौँ। के गर्न सकिन्छ हेरौँ, अहिले ठ्याक्कै यही भन्न सकिने अवस्था छैन। अब चामलको मूल्यको जहाँसम्म कुरा छ, चामल भारतले आम रूपमा निर्यात बन्द गर्ने भन्यो, तर नेपालको हकमा स्वयं भारतीय राजदूतले यही मन्त्रालयमै हामीसँग भेटघाट गर्दा पनि भन्नुभएको छ, नेपालको हकमा हामी रोक्दैनौँ भनेर भन्नुभएको छ र नेपालले जति माग्छ मागोस्, हामी त्यति नै दिन्छौँ। पहिले गहुँ जति बेला हामीले रोक लगाएका थियौँ त्यति बेला पनि हामीले नेपालको हकमा रोकेका थिएनौँ। निर्णय गर्दा त आम रूपमा गरिन्छ, तर नेपालको हकमा चाहिँ हामीले नेपालले मागेको खण्डमा हामी दिन्छौँ भनेर भन्नुभएको छ। पछि प्रधानमन्त्रीजीसँगको भेटघाटमा पनि उहाँहरूले त्यो खालको एसुरेन्स गरिसकेपछि अहिले खरिद गर्ने निर्णय पनि भएर खरिद प्रक्रियामा पनि गइसकेको छ। होइन, कृषिमा उत्पादन वृद्धि गर्नैपर्छ हामीले। यहाँहरूले एकजना साथीले तथ्याङ्कमा हामी ब्यालेन्समा छौँ के धानमा भन्दै हुनुहुन्छ, त्यस्तो चाहिँ अलि होइन। हामी धानमा घाटामै छौँ, धानमा मात्रै होइन खाद्यान्नमा हामी घाटामै छौँ। विगतमा जसरी हामीले खाद्यान्न निर्यात गर्थ्यौँ अहिले हामी आयात गर्ने अवस्थामै छौँ। हामीले खाद्यान्नको आयातलाई प्रतिस्पर्धा गर्ने प्रतिस्थापन गर्नेतर्फ जानैपर्छ। त्यसका निम्ति हामीले उत्पादन वृद्धि गर्नैपर्छ, उत्पादन वृद्धिका योजनाहरू बनाएर अगाडि बढ्नैपर्छ। त्यो यति अहिलेको सरकारको नीति हो, धारणा हो र हाम्रो मन्त्रालयको पनि त्यही धारणा हो। त्यसअनुसारका पहलहरू सुरु गरेका छौँ। अब यसको परिणाम देखिन चाहिँ केही समय लाग्छ होला, अहिले भर्खरै अलि देखिन्न होला जस्तो लाग्छ मलाई। तर यसमा हामी चाहिँ नथाकिकन लाग्ने पक्षमा चाहिँ छौँ, निरन्तर रूपमा लाग्ने पक्षमा छौँ। र यो चाहिँ धान वृद्धिको के सम्भव छ, सिँचाइ छ भन्नुभएको छ, त्यही 17% जुन सिँचाइ छ त्यही मात्रै गऱ्यो भने हामी डबल आउँछौँ। हामीले यसको तथ्याङ्क सबै हेरेका छौँ।